दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरु माझ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। विशेष गरी पाकिस्तान र भारतको वारले नेपालमा के कति ठुलो क्षति पर्छ त, अब यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। पाकिस्तान र इन्डियामा अर्थात् भारतमा दर्शक महानुभावहरू, भारत र इन्डियामा कस कसले समर्थन जनाए, कसले भारतको विरुद्ध बोल्यो, त्यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई निराशा बनाउनु हुँदैन भनेर बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। पुराना दलहरूबाट देश बन्दैन, राष्ट्रिय स्वतन्त्र पार्टी नै वैकल्पिक शक्ति भएको डाक्टर तोसीमा कार्कीको भनाइ छ। सहकारी ठगीको आरोपमा चन्द्रगिरी 12 का वडाध्यक्ष पक्राउ परेका छन्। प्रचण्डले पटक पटक धोका दिए, वर्तमान सरकार परिवर्तनको सम्भावना छ कि छैन त? नेपाली काङ्ग्रेसका नेता श्री कृष्ण प्रसाद सिटौलाले के भन्छन् यसबारे विशेष रिपोर्ट छ। जनतालाई निराशामा पार्नु भनेको देश बर्बाद पार्नु भएको भन्दै प्रधानमन्त्री ओलीले के के भने त? यसैबीच नीति तथा कार्यक्रम पछि के सरकार ढल्दैछ त? यसबारे विशेष रिपोर्ट छ। सुनसरी सीमाको निकै कडा सुरक्षा पारिएको छ, यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला भारत र पाकिस्तानको वार निकै कडा रूपले अगाडि बढिराखेको छ। दर्शक महानुभावहरू, तर भारत र पाकिस्तानको वारले नेपालमा पनि निकै ठुलो क्षति हुने आकलन गरिएको छ, किनकि भारत र पाकिस्तान नेपालका दर्शक महानुभावहरू छिमेकी देशहरू हुन्। भारत पाकिस्तान टकरावलाई लिएर अन्तर्राष्ट्रिय समुदायहरूले समेत हेर्ने दृष्टिकोण फरक पारिसकेका छन्। भारतले मङ्गलबार राति पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरमा हवाई आक्रमण गरेपछि दुई देशबीच तनाव उच्च तहमा पुगेको छ। भारतले मङ्गलबार राति स्थानीय समय अनुसार 1:05 बजेदेखि 1:30 बजेसम्म पाकिस्तानमाथि हवाई आक्रमण गरेको थियो। उक्त आक्रमणलाई भारतले अपरेसन सिन्दूर नाम दिएको छ। भारतले मङ्गलबार हवाई आक्रमण सुरु गरे यता दुई देशको आक्रमणमा परी दुवैतर्फका कुल 41 जना सर्वसाधारण मारिएका छन्। पाकिस्तान र भारतको आक्रमणमा परी यस अवधिमा दुवैतर्फका गरी कुल 89 जना सर्वसाधारण घाइते भएको बताइएको छ। पाकिस्तानी सेनाका प्रवक्ता लेफ्टिनेन्ट जनरल अहमद शरीफ चौधरीका अनुसार भारतीय आक्रमणमा परी पाकिस्तानमा 26 जना सर्वसाधारणको मृत्यु भएको छ भने यसैबीच 46 जनाको घाइते भएका छन्। भारतीय सेनाले मङ्गलबार रातिदेखि पाकिस्तानले गरेको गोलाबारीबाट 15 जना भारतीय सर्वसाधारणको मृत्यु भएको र 43 जना घाइते जनाएको छ। यसैबीच यता दर्शक महानुभावहरू, दुई देशबीचको टकराव बढ्दै जाँदा भयानक युद्धको रूप लिनेतर्फ अन्तर्राष्ट्रिय समुदायले भारत र पाकिस्तानलाई सतर्क गराइराखेका छन्। भारत र पाकिस्तानबीच टकराव बढेकोमा रुसले चिन्ता व्यक्त गरेको छ। रुसको विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै दुवै देशबीच संयमता अपनाउन आग्रह गरेको छ। रुस सबै प्रकारका आतङ्कवादको कडा शब्दमा निन्दा गर्दछ र आतङ्कवाद विरुद्ध प्रभावकारी रूपमा लड्न सम्पूर्ण अन्तर्राष्ट्रिय समुदायको संयुक्त प्रयासको आवश्यकतामा जोड दिन्छ, रुसद्वारा जारी विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा थप भनिएको छ, आशा छ कि भारत र पाकिस्तानबीच विद्यमान मतभेदहरू शान्तिपूर्ण माध्यमबाट समाधान गर्न सकिन्छ। रुस दशकौंदेखि भारतको सबैभन्दा नजिकको सहयोगी रहँदै आएको छ, तर रुसले पाकिस्तानसँग पनि राम्रो सम्बन्ध कायम राखेको छ। यसैबीच बेलायती विदेश मन्त्री डेभिड लामीले भारत पाकिस्तान तनावलाई गम्भीर बताएका छन्। उनले भनेका छन्, बेलायत सरकारले भारत र पाकिस्तान दुवैलाई संयमित अपनाउन र सँगै बसेर कूटनीतिक वार्ता मार्फत समस्या समाधान गर्न अपिल गरेको छ। फ्रान्सका विदेश मन्त्री जीन नोएल ब्यारोटले पनि भारत र पाकिस्तान दुवै देशलाई संयमता अपनाउन आग्रह गरेका छन्। फ्रान्सेली समाचार च्यानललाई दिएको अन्तर्वार्तामा ब्यारोटले भनेका छन्, हामी आतङ्कवादको सङ्कटबाट आफूलाई बचाउने भारतको चाहना बुझ्छौँ, तर हामीले दुवै देशलाई तनाव बढाउनबाट बच्न र नागरिकको सुरक्षालाई पनि ध्यान दिन आग्रह गर्छौँ उनले भनेका छन्। यता अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले पाकिस्तान विरुद्ध भारतको सैन्य कारबाहीलाई लज्जास्पद भनेका छन्। उनले वार्ता र संवाद मार्फत समस्याको समाधान खोज्न पनि दुवै देशलाई आग्रह गरेका छन्। अमेरिकी विदेश मार्को रुबियोले भारत र पाकिस्तानका राष्ट्रिय सुरक्षा सल्लाहकार बुधबार टेलिफोन वार्ता गरेका थिए। उनले दुवै देशलाई संवाद खुला राख्न र तनाव नबढाउन आग्रह गरेका छन्। युनाइटेड अरब युएईले भारत र पाकिस्तान दुवैलाई संयमता अपनाउन, तनाव कम गर्न र क्षेत्रीय र अन्तर्राष्ट्रिय शान्तिलाई खतरामा पार्न सक्ने थप तनावबाट बच्न आग्रह गरेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नियन्त्रण रेखा र पाकिस्तानसँगको अन्तर्राष्ट्रिय सीमा पारी भारतीय सैनिक कारबाहीप्रति गहिरो चिन्ता व्यक्त गरेका छन्। जापानी प्रमुख क्याबिनेट सचिव योशिमा ह्यासीले भारत र पाकिस्तान बीच तनाव बढेकोमा चिन्ता व्यक्त गरेका छन्। यो घटनाले प्रतिशोध बढाउन र पूर्ण स्तरको सैन्य द्वन्द्वमा लैजान सक्ने उनले चिन्ता व्यक्त गरेका छन्। भारत र पाकिस्तान दुवैलाई संयमित अपनाउन पनि आग्रह गरिएको छ। चीनले पाकिस्तान विरुद्ध भारतको सैन्य कारबाहीप्रति खेद प्रकट गरेको छ। हालको विकसित घटनाप्रति चीनले चिन्ता पनि व्यक्त गरेको छ। दर्शक महानुभावहरू, टर्कीले विदेश मन्त्रालयले भारतीय आक्रमणको पूर्ण युद्धको जोखिम बढाउने भन्दै आक्रमणको निन्दा गरेको छ। हामी यस्ता उत्तेजक कदमको साथै नागरिक र नागरिक पूर्वाधारलाई लक्षित आक्रमणको निन्दा गर्दछौँ भनेर टर्कीले भारत विरुद्ध बोलेको छ। दर्शक महानुभावहरू, इरानले पनि पाकिस्तान र भारत दुवै देशलाई संयमता अपनाउन आग्रह गरेको छ। यति बेला भारत र दर्शक महानुभावहरू पाकिस्तान बीच निकै ठुलो द्वन्द्व चर्किने पक्कापक्की भएको छ। कैयौँको मृत्यु भएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यता पनि प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा अचम्मको अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई निराशामा पार्नु भनेको देश बर्बाद गर्नु हो भन्दै ओलीले अभिव्यक्ति दिएका छन्। सम्भवतः दर्शक महानुभावहरू, कुलमान घिसिङको काण्डमा होस् या काठमाडौँका मेयर बालेन्द्र शाहको या रवि लामिछानेको काण्डमा होस्, प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना सबैभन्दा बढी हुने गरेको छ। यसैबीच जनतालाई निराश प्रधानमन्त्री केपी शर्मा ओलीले पारेको भनेर जताततै चर्को आलोचना र उनी पुगेको अर्थात् उनले भाषण गर्ने स्थानमा तथा विदेशमा पनि उनको चर्को आलोचना भइसकेको छ, सुरु भइसकेको छ, उनको विरोध गर्नु छ। यसले स्पष्ट देखाउँछ दर्शक महानुभावहरू, प्रधानमन्त्री ओलीले जनतालाई कतिको निराशा बनाइराखेका छन्। तर तिनै प्रधानमन्त्री ओलीले निराशामा जनतालाई पार्नु भनेको देश बर्बाद गर्नु हो भनेर अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई निराशा पार्नु भनेको देशलाई बर्बाद पार्नु रहेको बताएका छन्। देशमा केही पनि भएन भनेर निराशाको खेती रहेको उनले बताएका छन्। यता लोकान्तरको 9औं वार्षिकोत्सव अवसरमा आयोजित विशेष समारोहमा आशा र उन्नतिका विषयमा कुरा गर्दै उनले आँखामा पट्टी बाँधेर हेरेकाहरूले केही नभएको देखेको बताएका छन्। केही फेसबुके र युट्युबेले निराशाको खेती गरेका हुन्। आँखामा पट्टी बाँधेर हेर्ने काम भएको छ यो देश, आँखामा पट्टी बाँधेर हेर्ने काम भएको छ। यो देशका पक्षमा होइन, विपक्षमा गरिने क्रियाकलाप हुन्। जनतालाई निराशामा पार्नु भनेको देश बर्बाद पार्नु हो, प्रधानमन्त्री ओलीले भनेका छन्। उनले मरुभूमि भएका देशले पनि प्रगति गरेको उल्लेख गर्दै नेपालसँग थुप्रै खानी बहुमूल्य चिज रहेको समृद्धि हासिल गर्न सम्भव रहेको अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता सुनसरी सीमाको सुरक्षामा कडाई गरिएको छ। भारत र पाकिस्तान बीच तनाव बढेपछि सुनसरी स्थित सिमानाको सुरक्षामा कडाई गरिएको छ। बुधबारदेखि सप्तकोशीको कोशी ब्यारेजदेखि अमडुवासम्म र सुनसरीबाट भारतको वीरपुर राज्यको सुपौल र अररिया जिल्ला प्रवेश गर्ने नाकामा दुवैतर्फका सुरक्षाकर्मीहरू हतियारसहित तैनात भएका छन्। प्रमुख जिल्ला अधिकारी मिश्रले सीमा क्षेत्रको सुरक्षा मजबुत बनाइएको बताएका छन्। उनले सीमा क्षेत्रमा जो कसैले सुरक्षाकर्मीमाथि जबरजस्ती गरी गोली हान्ने समेतको अधिकार दिएको बताइएको छ। त्यस्तै सशस्त्र प्रहरी बल ब्राहा बाहिनीका डीआईजी कुमार नेउपानेले सीमा क्षेत्रको स्थलगत निरीक्षण गरेका छन्। उनले भारत पक्षका सुरक्षा फौजसँगको सामान्यमा सीमा क्षेत्रका आवश्यकता अनुसारका सुरक्षा फौज परिचालन गरिएको बताइएको छ। सुनसरीको सीमा क्षेत्रमा प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्र, सुनसरीका प्रमुख प्रहरी सुमन कुमार तिमल्सिना लगायतका थापासहितको टोलीले सीमा क्षेत्रमा स्थलगत अनुगमन पनि